तपाईँको एआईको युग एज भए पनि त्यो एआईले गर्ने मात्रै के हो भने मान्छे, मलाई लागेको मेरो अध्ययनले के मात्रै बताउँछ भने चाहिँ मान्छेको सेवा सुविधाको लागि चाहिँ एआई अत्यन्तै उपयुक्त साधन हो भन्ने कुरा हो। तर त्यो एआईले पृथ्वीलाई संरक्षण गर्न भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने मूल प्रश्न छ। र यो पृथ्वी रहन्जेलसम्म मात्रै मान्छे लगायत यहाँका जीव जन्तु, यहाँका चाहिँ तपाईँको अरू प्राणीहरू रहन सक्छ। यो पृथ्वी नै ध्वस्त भयो भने त यहाँ केही रहन सक्दैन। सुरुमा त यो पृथ्वी बचाउनको लागि आदिवासी जनजातिहरूले प्रयोग गर्दै आइराखेको ज्ञान अभ्यासलाई प्रयोग गर्न जरुरी छ। र अहिले संसारभर क्लाइमेट चेन्जको कुरा छ, असारभरि बर्सात भएन, साउनको केही अन्तिम अन्तिम चरणमा आएर बर्सात भएको छ। यो सम्पूर्ण बिगार्ने काम मानवहरूले मात्रै गरेको छ।
दर्शक पनि नमस्कार। आज भने पहिचानवादी नेता, युवा नेता हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। विश्व आदिवासी जनजाति दिवस मनाइरहँदाखेरि यसै सन्दर्भमा आज तयार बनाएको यो भिडियो तपाईँहरूमाझ राख्ने कोसिस गरिरहेको छौँ र तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ पनि दिनुहोला भन्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। स्वागत छ।
धन्यवाद छ गुन्जन।
तपाईँहरूको मोबाइल सेटमा पनि आइसक्नु भएको छ, उहाँको विचार विश्लेषण तपाईँलाई कस्तो लाग्छ जस्तो उसै जिज्ञासा कमेन्ट बक्समा लेख्दै जानुहोला। ठ्याक्कै यतिखेर विश्व दिवस मनाउने क्रममा अब भोलि मनाइँदैछ, त्यसको लागि पूर्व तयारी अथवा हाम्रो नेपालमा आदिवासी जनजातिहरूको चाहिँ कस्तो माहौल भइरहेको छ यतिखेर?
पक्कै पनि भोलि अगस्त 9 हो। हरेक वर्ष अगस्त 9 मा विश्वभरि नै आदिवासी दिवस मनाउने प्रचलन छ र यो सन् 1994 देखि सुरु भएर आजसम्म विश्वमा नै निरन्तर रूपमा आदिवासी दिवस हामीले मनाइराखेका छौँ। र चाहिँ आदिवासी दिवस मनाउनुको कारणहरू चाहिँ खासमा आदिवासी जनजातिहरूको भाषा, संस्कृति, संस्कार चाहिँ पहिचान, आदिवासीहरूको भूमि अत्यन्तै चाहिँ लोपोन्मुख अवस्थामा पुगेको छ र त्यसलाई कसरी संरक्षण गर्ने भन्ने सन्दर्भलाई लिएर विश्वभरि नै यो आदिवासी दिवस मनाउने प्रचलन रहेको चाहिँ यहाँ सबै समक्ष म राख्न चाहन्छु। र पक्कै पनि यो चाहिँ नेपालको सन्दर्भमा पनि नयाँ विषय, नौलो विषय रहेन र नेपालमा चाहिँ यो हामीले मनाइ नै राखेका छौँ। र मनाइरहँदाखेरि चाहिँ सिङ्गो आदिवासीहरूले यो दिवसबाट के प्राप्त गरिराखेका छन् भन्ने सन्दर्भ पनि अब सान्दर्भिक हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यिनै विषयवस्तुहरूमा सन्दर्भमा रहेर म आज मेरो कुराहरू राख्ने म प्रयत्न गर्नेछु।
ठ्याक्कै यसरी तपाईँले आज यो कसैको भाषा, लिपि, संस्कृतिले कसरी जगेर्ना गर्ने भन्ने विषयलाई केन्द्रित गरेर अगाडि बढिरहँदाखेरि जस्तै स्टेज प्रोग्राम गरेर मात्रै यहाँका जुन आदिवासी जनजातिले यी कुराहरू बुझ्नु सक्लान् र?
पक्कै पनि यो प्रत्येक वर्ष चाहिँ एक दिन कार्यक्रम आयोजना गरिन्छ र हामी आदिवासी हौँ। आदिवासी दिवसको दिन चाहिँ आदिवासी जनजातिहरूले आफ्नो पहिरन वेशभूषा लगाएर चाहिँ मनाउने प्रचलन विगत 31 वर्षदेखि नै रहिआएको छ। र अब एक वर्षमा एकचोटि आदिवासी दिवस मनाउँदैमा हामीले हाम्रो अधिकारहरू संरक्षण, हामीले हाम्रो चाहिँ भूमिको संरक्षण, संस्कृतिको संरक्षण, चाहिँ भाषा धर्मको संरक्षण कतिको गर्न सक्छौँ भन्ने दृष्टिकोणबाट पनि हामीले विश्लेषण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र चाहिँ आदिवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, पहिचान, भूमि संरक्षण गर्नको लागि त मेरो विचारमा मलाई लागेको त के हो भने उनीहरूलाई त्यो सम्बन्धी अधिकार दिन जरुरी छ र त्यो सबै अधिकार चाहिँ राजनीतिक अधिकारमा निहित हुन्छ। त्यस कारणले गर्दाखेरि विश्वको आदिवासीहरूले अहिलेसम्म हेर्दाखेरि सीमित केही देशका आदिवासी बाहेक राजनीतिक अधिकारहरू प्राप्त गर्न सकेका छैनन्, जसको कारणले गर्दाखेरि चाहिँ विश्वका करिबन 2600 वटा आदिवासी भाषाहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगेको छ र विश्वको 2600 वटा आदिवासी भाषाहरू लोपोन्मुख अवस्थामा पुग्नुको कारण चाहिँ ती भाषालाई राज्यले संरक्षण गर्न सकेन। राज्यले संरक्षण गर्न नसक्दाखेरि लोपोन्मुख अवस्थामा पुगेको हो। चाहिँ राज्य आफै जिम्मेवार भएर चाहिँ आदिवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरू संरक्षण गर्नुपर्ने हो। र आज चाहिँ राज्यसँग, राज्यको विरुद्ध लडेर आन्दोलन गरेर मात्रै आदिवासीहरूले अधिकारहरू प्राप्त गर्न सफल भएका छन्। र यो दिवस मनाउनुको कारण पनि यसको मुख्य पृष्ठभूमि हेर्नुभयो भने पनि ठुलो आन्दोलन गरिसके पछाडि मात्रै यो आदिवासी दिवस चाहिँ मनाउनु पर्छ भनेर संयुक्त राष्ट्र सङ्घ, आदिवासीसँग सम्बन्धित चाहिँ सङ्घ संस्थाहरूले ठुलो दबाब दिइसके पछाडि मात्रै सन् 1982मा यो मनाउनको लागि निर्णय गरिएको हो। र त्यसको करिबन 12 वर्ष पछाडि मात्रै यो दिवस मनाउन सुरु गरियो। र दिवस मनाउँदैमा चाहिँ संरक्षण हुन्छ भन्ने होइन। र स्वयं आदिवासी जनजातिहरू आफ्नो चाहिँ यो अधिकारको लागि चाहिँ लड्नु पर्यो, भिड्नु पर्यो र त्यसले मात्रै हाम्रो अस्तित्वलाई, पहिचानलाई, भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्छ। र हिजो मात्रै चाहिँ प्रदेश नम्बर 1 को गैर सरकारी विधेयकको सन्दर्भमा छलफल गर्दाखेरि पनि हामी त्यो प्रष्ट देख्छौँ। र भाषा आयोगले चाहिँ यो प्रदेश नम्बर 1 मा लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ सरकारी कामकाजको भाषा चलाउन सक्ने परिस्थिति चाहिँ प्रदेश नम्बर 1 मा भाषा आयोगले देखेको कारणले गर्दाखेरि सरकारलाई, नेपाल सरकारलाई सिफारिस गरियो। नेपाल सरकारलाई सिफारिस गरिसके पछाडि यो प्रदेश नम्बर 1ले, यो प्रदेश नम्बर 1 को सरकारले त्यो विधेयक ल्याउनको लागि आफै लाग्नुपर्ने हो। र अहिले कङ्ग्रेस र एमालेको जो चाहिँ सत्ता गठबन्धन छ, यो गठबन्धनको सरकारले चाहिँ लिम्बू भाषा र मैथिली भाषालाई प्रदेश नम्बर 1 को सरकारी कामकाजको लागि भाषा चाहिँ बनाउनु पर्छ भनेर व्यवस्थामा चाहिँ त्यो प्रदेश नम्बर 1 को प्रदेश सभामा ल्याउनु पर्ने हो, यो कानुन पारित गर्नुपर्ने हो। तर उसले त्यसो गरेन र प्रतिपक्षी दलहरूले यो गैर सरकारी विधेयक भनेर प्रस्तुत गर्दाखेरि पनि काङ्ग्रेस र एमालेका चाहिँ नेताहरूले व्हिप जारी गरेर यो विधेयकलाई असफल बनाएको भर्खर हिजोको मात्र इतिहास छ। भनिसके पछाडि काङ्ग्रेस र एमाले यो देशको आदिवासी जनजातिहरूको भाषा संरक्षण गर्न चाहिँ उनीहरू निराश छन्, उनीहरू बेवास्ता छन्, आएको व्यवस्थालाई पनि चाहिँ असफल बनाउनको लागि उनीहरू लागेका रहेछन् भनेर हिजोको चाहिँ प्रदेश नम्बर 1 को बैठकबाट त्यो प्रमाणित भइसकेको छ। र कङ्ग्रेसमा एमालेमा लागेका आदिवासी जनजातिहरू खास चाहिँ कङ्ग्रेसले दिएको निर्देशन, एमाले दिएको निर्देशन त्यो कार्यान्वयन गर्नको लागि मात्रै कङ्ग्रेसका आदिवासीहरू, एमालेका आदिवासीहरू प्रष्ट देखिएको छ। जस कारणले गर्दाखेरि आफ्नै भाषा मार्ने चाहिँ आफ्नै भाषा समाप्त गर्ने विधेयक ल्याउँदाखेरि पनि काङ्ग्रेसमा लाग्ने आदिवासी जनजातिहरू, एमालेमा लाग्ने आदिवासी जनजातिहरू मूक दर्शक मात्र होइन, त्यसैमा समर्थन गर्दै अगाडि बढेका छन्। र यो दुर्भाग्य हो आदिवासी इतिहासमा, हाम्रो नेपालको इतिहासमा हिजो चाहिँ जो विधेयक ल्याएको छ त्यो एउटा कालो दिनको रूपमा मनाए पनि हुन्छ। र जहाँसम्म अहिले 31औं आदिवासी दिवस मनाउने सन्दर्भको कुरा छ, यो नेपाल आदिवासी जनजाति महासङ्घले आफैले आयोजना गर्दै आइराखेको छ। नेपालमा एक हप्ते चाहिँ यो दिवस मनाउने निर्णय पनि गरिएको सञ्चार माध्यमहरूबाट हामीले सुनेका छौँ। र नेपालका चाहिँ ज्यादा आदिवासी जनजाति सङ्गठनहरूको साझा संस्था भनेको नेपाल आदिवासी जनजाति महासङ्घ र त्यो महासङ्घमा आबद्ध भएका पदाधिकारी साथीहरू अधिकांश, सबै भन्दिनँ म, अधिकांश पदाधिकारी साथीहरू पनि कङ्ग्रेसको चाहिँ निर्णयलाई, निर्देशनलाई पालना गर्नको लागि मात्रै यो नेपाल आदिवासी जनजाति महासङ्घमा लागेको हो भन्ने कुरा उहाँहरूको गतिविधिले, उहाँहरूको व्यवहारले प्रष्ट देखाएको छ। त्यस कारणले गर्दाखेरि आदिवासी मुक्तिको लागि, आदिवासी जनजातिहरूको राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार त्यो प्राप्त गर्नको लागि एउटा ठुलो लडाइँको जरुरी छ, ठुलो आन्दोलनको जरुरी छ, सङ्घर्षको जरुरी छ, जसको कारणले गर्दाखेरि मात्रै हामीले चाहिँ आदिवासी जनजातिहरूले पनि राजनीतिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकार प्राप्त गर्न सक्छौँ। र त्यसको लागि चाहिँ आम नेपालका आदिवासी जनजातिहरू सङ्गठित हुन जरुरी छ। र अहिलेसम्म हामी सङ्गठित चाहिँ भयौँ, तर यो सङ्गठित चाहिँ जुन तरिकाले हुनुपर्ने, जसरी यसले परिणाम ल्याउनु पर्ने हो, त्यो ढङ्गबाट हुन सकेका छैनौँ र हाम्रो चेतनामा पनि समस्या रहेको भन्ने मलाई लाग्छ, जसको कारणले गर्दाखेरि चेतना भन्दाखेरि पनि आदिवासी जनजातिहरू पनि अत्यन्तै अवसरवादीहरू हामीले देखिराखेका छौँ। आदिवासी जनजातिहरू नै आदिवासी विरुद्ध लागेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यस्तो गतिविधिहरू चाहिँ आम आदिवासी जनजातिहरूले जबसम्म हामीले रोक्न सक्दैनौँ तबसम्म हामीले हाम्रो अधिकारहरू प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा हाम्रो गतिविधिहरूले प्रमाणित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि सुरुमा त म यो 31औं आदिवासी विश्व आदिवासीको अवसरमा आम विश्वभरि छरिएर रहेका आदिवासी जनजातिहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूले ठ्याक्कै यो आदिवासी जनजाति दिवस जो विश्वभरि मनाइरहँदाखेरि तपाईँहरूले एउटा क्रान्तिको रूपले मनाएको हो?
अब यो यसलाई दुई तरिकाले हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। सुरुमा त हामीले प्राप्त गर्न नसकेको हाम्रो चाहिँ शैक्षिक चाहिँ हाम्रो भाषिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, भूमि सम्बन्धी अधिकार अहिले हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो प्राप्त गर्नुपर्छ भनेर यो आन्दोलनको रूपमा पनि मनाइराखेका छौँ र केही अधिकारहरू हामीले प्राप्त गर्यौँ, ती अधिकारहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हिसाबका साथ, त्यो उद्देश्यका साथ आदिवासी दिवस हामीले मनाइराखेका छौँ। र यसलाई अब पाइसकेको अधिकारलाई पनि संरक्षण गर्न सकेनौँ भने पनि समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको संरक्षण र प्राप्त गर्न नसकेको हाम्रो अधिकार त्यो प्राप्ति गर्नको लागि त्यो आन्दोलनको रूपमा हामीले चाहिँ मनाउन जरुरी छ भन्ने मलाई लाग्छ। र यो चाहिँ मनाउने सन्दर्भमा चाहिँ अब यसको स्वरूपहरू पनि परिवर्तन गर्न जरुरी छ। र हामीले सदा वर्ष चाहिँ र्याली लगाएर हाम्रो वेशभूषा प्रदर्शन विगत अब चाहिँ सयौँ वर्षदेखि हाम्रो चाहिँ प्रदर्शन हामीले गरिराखेका छौँ। अब प्रदर्शन मात्रै भएर भएन, यो चाहिँ हामीले आफ्नो चाहिँ साँच्चै अधिकार प्राप्त गर्नको लागि चाहिँ कि त अब यो शान्तिपूर्ण आन्दोलनलाई सशक्त गर्न जरुरी म देख्छु। अहिले विश्वभरि नै चाहिँ यो राम्रो एउटा आन्दोलनको मोडलको रूपमा सबैले हेरिएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालमा छरिएर रहेका आदिवासी जनजातिहरूलाई सङ्गठित गरेर चाहिँ अधिकार प्राप्तिको लागि अगाडि बढ्नुको मैले विकल्प देखिराखेको छैन। र फेरि पनि प्रदेश नम्बर 1 मा गैर सरकारी विधेयक जो मैथिली भाषा र लिम्बू भाषालाई असफल बनाउनको लागि काङ्ग्रेस र एमाले जसरी लागे र कङ्ग्रेस र एमालेमा आबद्ध भएका आदिवासी जनजातिहरू जसरी लागे, अब फेरि त्यस्तो हुन सक्दैन भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूले चाहिँ आफ्नै आदिवासी जनजातिहरूको हक अधिकार छिन्नको लागि लाग्ने रहेछ। चाहिँ तपाईँको एआईको युग एज भए पनि त्यो एआईले गर्ने मात्रै के हो भने मान्छे, मलाई लागेको मेरो अध्ययनले के मात्रै बताउँछ भने चाहिँ मान्छेको सेवा सुविधाको लागि चाहिँ एआई अत्यन्तै उपयुक्त साधन हो भन्ने कुरा हो। तर त्यो एआईले पृथ्वीलाई संरक्षण गर्न भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने मूल प्रश्न छ। र यो पृथ्वी रहन्जेलसम्म मात्रै मान्छे लगायत यहाँका जीव जन्तु, यहाँका चाहिँ तपाईँको अरू प्राणीहरू रहन सक्छ। यो पृथ्वी नै ध्वस्त भयो भने त यहाँ केही रहन सक्दैन। सुरुमा त यो पृथ्वी बचाउनको लागि आदिवासी जनजातिहरूले प्रयोग गर्दै आइराखेको ज्ञान अभ्यासलाई प्रयोग गर्न जरुरी छ। र अहिले संसारभर क्लाइमेट चेन्जको कुरा छ, असारभरि बर्सात भएन, साउनको केही अन्तिम अन्तिम चरणमा आएर बर्सात भएको छ। यो सम्पूर्ण बिगार्ने काम मानवहरूले मात्रै गरेको छ। त्यो चाहिँ गम्भीर हुन जरुरी छ। र अब पक्कै पनि हामीले चाहिँ निर्वाचन मात्रै ताक्ने होइन भन्ने मलाई लाग्छ। अधिकार प्राप्ति गर्ने एउटा चाहिँ भरपर्दो माध्यम, साधन भनेकै आन्दोलन हो। त्यो आन्दोलनप्रति हामी ऐक्यबद्धता भएर, एक भएर लाग्न जरुरी छ।
लगभग समयको पनि अन्त्यतिर आइसकेको छौँ लगभग। र हामी जाँदा जाँदै जो आदिवासी जनजाति दिवस भन्दा भन्दै कति मान्छेले सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँहरूले थाहा छ होला, कति थोरै जो शिक्षित हुनुहुन्छ उहाँहरूले थाहा छ होला। तर आदिवासी जनजाति चाहिँ जहाँ चाहिँ शिक्षाको पनि अलिक कमी हुन्छ, सामाजिक सञ्जालको लागि पनि अलिकति कमी हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी परिवर्तन ल्याउन सकिन्छ, कसरी परिवर्तन गर्न सकिन्छ कि या कि हामी जनजाति भनेको चाहिँ यस्तो हो भनेर कसरी उहाँले चाहिँ सन्देश फैलाउन सकिन्छ आज हाम्रो यो च्यानलबाट तपाईँले भन्नुपर्दा?
पक्कै पनि अब सामाजिक सञ्जाल प्रयोग नगर्ने चाहिँ कुना कन्धरामा बसोबास गर्नुहुने आदिवासी जनजातिहरूको घरसम्म पुग्ने वातावरण चाहिँ सङ्गठनले निर्माण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब नेपाल आदिवासी जनजाति महासङ्घ छ, त्यो नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध चाहिँ 59 आदिवासी जनजाति सङ्गठनहरू छन्। त्यसमा किराँत याक्थुम चुम्लुङ छ, किराँत राई यायोको छ, नेपाल मगर सङ्घ छ, धिमाल जातीय विकास केन्द्र छ। तमाम नेपालका आदिवासी जनजातिहरू जो जो सङ्गठन खोलेर बस्नु भएको छ उहाँहरू त्यो सङ्गठनमा आबद्ध हुनुहुन्छ र आफ्नो चाहिँ समुदायमा ती सबै सङ्गठनहरू लाग्न जरुरी छ, चेतना फैल्याउन जरुरी छ। चाहिँ हामीले चाहिँ के चिज पायौँ, के चिज पाउन सकिराखेका छैनौँ भन्ने सन्दर्भलाई लिएर चेतना जगाउन जरुरी छ र चेतनाले मात्रै आमूल परिवर्तन ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाल आदिवासी जनजाति महासङ्घ, त्यसमा आबद्ध सम्पूर्ण जातीय घटकहरू चाहिँ चेतना फैल्याउनको लागि गाउँ गाउँ चाहिँ टोल टोल वडा वडा पुग्न जरुरी छ। र सङ्गठनमा आबद्ध भइसके पछाडि आरामले कुर्सीमा बस्ने मात्रै होइन, सङ्गठनमा सङ्घर्ष गर्न जरुरी छ। चाहिँ आम सङ्गठनको उद्देश्यहरू के हुन् तपाईँको त्यो सुनाउन जरुरी छ। र त्यहाँसम्म अहिले चाहिँ हामी थोर बहुत पुगेका हौँ भन्ने मलाई लाग्छ। र चाहिँ आम आदिवासी जनजातिहरूलाई केही न केही चेतना चाहिँ छ र त्यो चेतनालाई हामीले एकीकृत गर्न सकेका छैनौँ, एकट्ठा गर्न सकेका छैनौँ, जसको कारणले गर्दाखेरि आज यो अवस्थामा आएका छौँ। र थोरै कुरा अलिकति के राखौँ भन्ने मलाई लागेको छ भने अहिले संसारलाई संरक्षण गर्न, यो पृथ्वीलाई जोगाउनको लागि यो कसैको ज्ञान, कसैको तपाईँको व्यवहार अथवा प्र्याक्टिस, अभ्यास उपयुक्त हुन्छ भने त्यो आदिवासी जनजातिहरूले मात्रै यो पृथ्वीलाई जोगाउन सक्छ, संरक्षण गर्न सक्छ। उनीहरूको ज्ञान अभ्यासले मात्रै यो धरती मातालाई बचाउन सक्छ भनेर विश्वको चाहिँ आम विद्वानहरूले चाहिँ आफ्नो भोइसहरू चाहिँ फ्याँकिसकेको छ र यो पृथ्वीलाई बचाउन जरुरी छ। अहिले चाहिँ तपाईँको एआईको युग एज भए पनि त्यो एआईले गर्ने मात्रै के हो भने मान्छे, मलाई लागेको मेरो अध्ययनले के मात्रै बताउँछ भने चाहिँ मान्छेको सेवा सुविधाको लागि चाहिँ एआई अत्यन्तै उपयुक्त साधन हो भन्ने कुरा हो। तर त्यो एआईले पृथ्वीलाई संरक्षण गर्न भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने मूल प्रश्न छ। र यो पृथ्वी रहन्जेलसम्म मात्रै मान्छे लगायत यहाँका जीव जन्तु, यहाँका चाहिँ तपाईँको अरू प्राणीहरू रहन सक्छ। यो पृथ्वी नै ध्वस्त भयो भने त यहाँ केही रहन सक्दैन। सुरुमा त यो पृथ्वी बचाउनको लागि आदिवासी जनजातिहरूले प्रयोग गर्दै आइराखेको ज्ञान अभ्यासलाई प्रयोग गर्न जरुरी छ। र अहिले संसारभर क्लाइमेट चेन्जको कुरा छ, असारभरि बर्सात भएन, साउनको केही अन्तिम अन्तिम चरणमा आएर बर्सात भएको छ। यो सम्पूर्ण बिगार्ने काम मानवहरूले मात्रै गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको ज्ञानलाई हेप्ने होइन, अभ्यासलाई हेप्ने होइन, आदिवासी जनजातिहरूको त्यो ज्ञान अभ्यासलाई प्रयोग गरेर यो पृथ्वीलाई संरक्षण गर्न जरुरी मैले देखिराखेको छु। अबको ध्यान सम्पूर्ण विश्वको ध्यान त्यतातिर जान जरुरी छ र आदिवासी जनजातिहरूले पनि अब यो चाहिँ पुँजीकै पछाडि मात्रै कुदेर यो पृथ्वी बाँच्छ भन्ने मलाई लाग्दैन। यो संरक्षणको लागि, एकजुट हुनको लागि संसारका आदिवासी हुन् चाहे गैर आदिवासी हुन्, यो चाहिँ अभियानमा जोडियौँ र यो अभियानले मात्रै यो पृथ्वी, यो चाहिँ हाम्रो बसेको धरतीलाई संरक्षण गर्न सक्छ। होइन भने अब निकट भविष्यमा चाहिँ यो एकदमै ग्लोबलाइजेसनको कारणले गर्दाखेरि आम चाहिँ प्राणीहरू, त्यसमा मानव पनि पर्छ, सबैको अस्तित्व लोप उन्मुख हुने अवस्थामा छ। र मैले अस्ति थोरै एउटा नेक्सस भन्ने पुस्तक हेर्दै थिएँ र यो सन् 1930देखिको इतिहास हेर्ने हो भने, पछाडि हेर्ने हो भने चाहिँ मेरुदण्ड भएका प्राणीहरू करिबन 59,000 प्राणीहरू लोप उन्मुख अवस्थामा पुगिसकेको छ भनेर त्यो पुस्तकको निष्कर्ष मैले देखिराखेको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको ज्ञान अभ्यासलाई यो पृथ्वी बचाउने सन्दर्भमा, यो धरती भूमि बचाउने सन्दर्भमा प्रयोग गर्न जरुरी छ र आदिवासी जनजातिहरू पनि यसमा सचेत हुन जरुरी छ र हामीले हाम्रो अधिकार प्राप्त नभइन्जेलसम्म राज्य सत्तासँग निरन्तर रूपमा लडिरहनुपर्छ, डटिरहनुपर्छ। यही अपिलका साथ यो 31औँ आदिवासी दिवस मनाउनको लागि म हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। च्यौपखा।